धोका खाएकाहरू एक ठाउँमा उभिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सबक सिकाएको भाष्यका बीच नयाँ आशंका सुरु भएको छ। विदेशी शक्ति फकाउन भारतमा टोली नै पठाउनेदेखि आफू अनुकूल रहेको संविधानको धारा प्रयोग गर्ने उनको बाटोले नयाँ खिचडी पाक्ने त होइन भन्ने चासो बढेको हो। जहाँ तत्काल एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए पनि अदालतमा पुग्ने यो विषय काङ्ग्रेसका लागि दुवै हातमा लड्डु हुने सम्भावना समेत छ, जसले वचनमा पनि पक्का भएको तथा ज्योतिषीले दिएको संख्या समेत पुग्ने फाइदामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नपुग्लान् भन्न सकिँदैन। जसमा काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले त राजनीतिक स्थायित्वका लागि संविधान संशोधनको उद्देश्यसहित काङ्ग्रेस एमाले गठबन्धन बने पनि सम्भावित परिस्थितितर्फ ध्यान दिनुपर्ने बताइ नै सकेका छन्। यो बोलेकै भोलिपल्ट उनले प्रचण्डलाई भेट गरेर अर्को अर्थपूर्ण सङ्केत गर्दा प्रचण्डले आफूले विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा ठूलो दलको हैसियतले देउवालाई प्रधानमन्त्री बनाउन कसरत स्वरूप अन्य नेताहरूसँग पनि छलफलको तयारी गरेको बुझिएको छ। यसले कम्युनिस्ट बीच पनि स्थायी दरार सुरु हुने तथा फाइदा पनि काङ्ग्रेसले लुट्ने सम्भावना बढ्दा ओली देउवाको सहमति सार्वजनिक नै नभई तुहिने त होइन भन्ने खतरा बढेको हो। यसमा महत्त्वपूर्ण कुरा त के छ भने यो समीकरणको सूत्रधार मानिएका तथा पहिलेबाटै ओली देउवा मिल्नुपर्ने बताउने शेखर नै सशङ्कित हुनुलाई कम आँक्ने अवस्था छैन।
अहिले नै खुसी हुन सक्ने अवस्था पनि छैन, किनभने तपाईँको अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ, किनभने संविधानलाई त टेकेर हिँड्नु पर्यो नि त हामीले।
हुन त कोइराला यो बीचमा आफ्नो नेतृत्वमा सरकार गठनको प्रयासमा लागेको चर्चा समेत भएको थियो, जुन प्रचण्डले चाहेकै संविधानको धारा 76 को उपधारा 3 अनुसार पनि तत्काल सम्भव नदेखिँदा संविधानविदहरू समेत अबको सरकार कुन धारा अनुसार बन्छ भन्नेमा एकमत छैनन्। तर कुन धारा अनुसार सरकार गठनको आह्वान हुन्छ भन्ने राष्ट्रपतिको विवेकमा भर पर्नेमा कसैको दुई मत नहुँदा देउवाले पनि साना दलसँग भेटघाट बढाएका छन्, जुन नयाँ समीकरणलाई सहयोग गर्नकै लागि भएको उनी निकट नेताहरूको दाबीमा काङ्ग्रेस संसदीय दलको बैठकले भने संविधानको धारा 76(2) अनुसार नै सरकार निर्माण हुनुपर्ने निर्णय नै गरेको छ। तर सरकार गठन आह्वानमा राष्ट्रपतिले कुन धारा समात्छन् चासो पनि छ, जहाँ शीतल निवासले पनि देउवाकै विषय आए रिक्स नलेला भन्न सकिँदैन। अहिलेको दोधारे स्थितिमा संविधान अनुसार अघि बढेको बहाना समेत शीतल निवासमा रहँदा यो चोटि सबैभन्दा बढी संवेदनशील नै राष्ट्रपति हुनुपर्ने राजनीतिक विश्लेषकहरू नै बताउँछन्। तर राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र भने यो गठबन्धन तोडिने र ओली प्रधानमन्त्री नहुने अवस्थाको कल्पनै गर्ने स्थिति नरहेको तर्क गर्छन्।
त विश्वास मत नलियो तिनमा जान्छ भन्ने छ, किनभने पहिले विद्यादेवी भण्डारी हुँदा पनि त्यही गरिएको थियो, अनि त्यही गर्छन् कि त्यही गर्न पाइन्छ कि भनेर सेखी झार्नु पर्यो भनेर लागेर उनी त्यो गर्न खोजेको हुन्। अनि देउवाले चाहिँ धोका दिएको अहिलेसम्म छैन, उनले बरु धेरैपल्ट धोका पाएका छन्। त्यो देउवाले कसैलाई धोका दिएको देखेको छैन, त्यसले गर्दाखेरि उनले त्यो धोका दिँदैनन्। तर के छ भने कहिलेकाहीँ अन्तर्राष्ट्रिय शक्ति के भारतले केपी ओलीलाई प्रधानमन्त्री बनाउन चाहेको छ त भन्ने प्रश्न चिन्ह छ।
अहिलेसम्मको स्थितिमा ओलीको मनमा प्रचण्डले आशंका उब्जाउन सफल हुँदा उनको उथलपुथलको सम्भावना कम भए पनि गठबन्धन धेरै नटिक्ने आधार तय गरेका छन्। जहाँ ओलीले त माओवादी काङ्ग्रेस नै मिले पनि केही नहुने यसअघि नै बताइसकेका छन्। यसको अर्थ यो गठबन्धन पनि स्थिरताको आधार हुने र संविधान संशोधनको कार्यभार पूरा गर्न सफल हुनेमा आशंका हुँदा आफ्नै भारले थिचिने सम्भावना उच्च देखिन्छ।